Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ नरेन्द्र जङ पिटरसँग। उहाँसँग आज हामी नेपाली समाजको बारेमा चर्चा गर्नेछौँ। हाम्रो नेपाली समाज आज एउटा त्यो मास फ्रस्ट्रेसन, आम निराशाको बिचबाट गुज्रिराखेको छ। उसलाई कुनै कुरा चित्त बुझिराखेको छैन। यति धेरै निराशा तपाईँ देख्न सक्नुहुन्छ कि भएका घटना, नभएका घटना, गरेका नगरेका यी सबै कुरामा उसका प्रतिक्रियाहरू छन्, उसका आफ्ना निराशाहरू छन्। त्यसको जड कारण के हो? काठमाडौँमा मात्र होइन, काठमाडौँभन्दा बाहिर अचेल नेपालगञ्जमा बढ्ता जसो समय उहाँ बिताइराख्नु भएको छ। काठमाडौँको मानिसहरूसँग अन्तर्क्रिया गर्दा, नेपालगञ्जको या त्योभन्दा अलिक पर गएर अन्तर्क्रिया गर्दा, समाजको त्यो पिँधमा पुगेर छलफल गर्दाखेरि उहाँले के पाउनुहुन्छ? यो मास फ्रस्ट्रेसनको खास कारण के हो? त्यो उहाँसँग हामी चर्चा गर्नेछौँ। त्यसपछि समाजमा एउटा यसरी गढेर बसेको छ निराशा, जुन अघि हामी चर्चा गऱ्यौँ। निराशा सँगसँगै एउटा यति धेरै नकारात्मक भावले अचेल काम गर्न थालेको छ, मानिसको मुखबाट फट गालीहरू निस्किहाल्छ। आलोचना होइन, गाली नै निस्किन्छ। गालीका शब्दहरू तपाईँले ख्याल गर्नुभयो भने ती अत्यन्तै तल्ला स्तरका हुन थालिसकेका छन्। सामाजिक सञ्जालमा प्रयोग गरिएका भाषाहरू, शब्दहरू, त्यसका आशयहरू तपाईँले हेर्नुभयो भने ती बडा परपीडक प्रकारका रहेका छन्। यति धेरै निराशा र यति धेरै गाली गलौजमा उत्रिएको समाज के दुर्घटनामा जाँदैछ? के त्यसको पर्खाइमा बसेको छ? र समाज यो दिशामा गइराखेको छ, तर नेपालको राजनीतिक नेतृत्व भरोसा जगाउने, आशा जगाउने प्रकारको अझै पनि बनेको छैन। सरकारप्रति आशा छैन, संस्थाहरूप्रति छैन, संवैधानिक अङ्गहरूप्रति छैन, जनप्रतिनिधिहरूप्रति छैन र हरेकले हरेकलाई शङ्का गरिरहेको आजको यो बडा विकराल एउटा यस्तो खालको विद्रूप दृश्य हामी देखिराखेका छौँ। यसलाई सम्हाल्छ कसले? सम्हालेर लैजाने कहाँ हो? यसमा लिनुपर्ने भूमिका कसले हो? आज हामी यसमा विस्तारपूर्वक चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अचेल काठमाडौँ बसाइ चाहिँ अत्यन्तै पातलो हो। काठमाडौँ बसाइबाट नेपालगञ्ज, बाँके र त्यसका पेरिफेरीको बसाइ, अन्तर्क्रिया, छलफल बाक्लो तपाईँको हुन थालेको छ। के यो बुढ्यौलीको सङ्केत हो?
होइन, अझ बुढौलीलाई चाहिँ मुर्दाबाद भन्नलाई, युवापनलाई जिन्दाबाद भन्नलाई गाउँ बस्ती क्षेत्रहरू, समाजहरू सबै चाहनालाई म खोज्दैछु। एउटा मान्छे एउटा स्वयं पुस्तक हुन्छ र एउटा वृद्ध मान्छे त अझ विश्वविद्यालय हुन्छ। म घुमक्कड मान्छे, एक ठाउँमा मात्रै केन्द्रित हुन्न। जान्छु समाज पढ्नलाई, समय पढ्नलाई, संस्कृति पढ्नलाई, इतिहास र इतिहासले सुम्पेका दायित्वहरू समाजले कसरी बुझेका छन्, सामान्य गाउँघरका बस्तीहरूका ती उत्पीडित व्यक्तिहरू जसले इतिहासका निर्माता बनेका थिए तिनीहरू आज के सोच्दछन् त? यो समाज आज कतातिर गइरहेको छ? किन मान्छेहरू खुसी बेचेर सुख किन्न भौतारिरहेको छ? किन गाउँ चोकतिर आउँछ, चोक सहरतिर आउँछ, सहर राजधानीतिर आउँछ, देश चाहिँ परदेशतिर जान्छ? आखिर यो फ्रस्ट्रेसन के हो? इतिहास निर्माताहरू स्वयं नै आफै किन अलमलमा परिरहेका छन्?
आफ्ना गौरवशाली हिजोका दिनहरू र आशा लाग्दा भविष्यहरू किन चाहिँ उनीहरूले समेट्न सक्दैनन्? त्यो पढ्न किताबमा पढ्न पाइँदैन। गाउँ जानुपर्छ, बस्ती जानुपर्छ, समाज जानुपर्छ, एउटा वृद्ध जानुपर्छ, एउटा किशोर किशोरी र युवाहरूसँग भेट्न जानुपर्छ। जब म युवा युवतीलाई भेट्छु त्यसबेला मेरो उमेर घटाउँदछु। जब म वृद्ध र वयस्कहरूसँग भेट्दछु, ज्ञानीजनसँग भेट्दछु, किसानसँग भेट्दछु, मजदुरसँग भेट्छु, म आफूलाई परिपक्व हुन अझै पनि बाँकी छ। अझ पनि तैँले धेरै अध्ययन गर्नुपर्ने बाँकी छ। तैँले समाज नपढिकन इन्टरनेट र फेसबुक ट्विटरमा अथवा गुगलमा पढेर मात्रै तैँले समाज बुझ्न सक्दैनस्। समाजलाई हेर्न त समाजसँग जोडिनुपर्छ, यो माटोलाई समात्नुपर्छ, त्यहाँका बस्तीहरूलाई तैँले चाहार्नु पर्दछ। जो हिजो त चाहार्दाखेरि गौरवता मान्दछिस्, आज तिनीहरूलाई तैँले हेपेर, तैँले छोडेर, तैँले बाहिर गएर राजधानी जाँदाखेरि तँ र अरू पनि के फरक छ भनेर मेरा बस्तीले भन्लान् कि भन्ने मलाई लाग्दछ। त्यसो हुँदाखेरि एउटा घुमक्कड स्वामीको रूपमा म देशलाई चाहन्छु, एक थलोमा बस्दैन। हो, काठमाडौँमा केही दिन, राजधानीमा केही महिना म बाहिर रहेकै हुँ।
त्यसरी घुम्दाखेरि नि म एकचोटि जुम्ला जाँदाखेरि सर त्यहाँ एउटा उखान सुनेको थिएँ। त्यहाँको एकजना पाको मानिसले बडा मिठो, मलाई अहिले पनि सम्झना छ, धेरै वर्ष अगाडिको कुरा हो। उहाँले एउटा मिठो भाकामा एउटा उखान भनौँ अथवा त्यहाँको बोलीचालीको, उहाँले के भन्नुभयो भने थोरै पढ्यो हलो छोड्यो, धेरै पढ्यो थलो छोड्यो। मेरो दिमागबाट अहिले पनि हटेको छैन यो वाक्य उहाँले भनेको। तपाईँले जुन आफूलाई घुमक्कड भन्नुभयो, घुम्ने भन्नुभयो, युवाहरूसँग भेट्दा आफूलाई पाकोहरूलाई भेट्दा अझै सिक्नुपर्ने शिक्षार्थीको रूपमा मैले पाइरहेको छु भनेर त्यो जुम्लाको ती व्यक्तिले भनेको यो उखानलाई कसरी हाम्रो समाजको यो चरित्र चित्रण यसले गर्छ कि यो जुम्लासँग मात्रै जोडिन्छ?
होइन, यो समाजको चित्रण गरिरहेछ। यो यथार्थतालाई हेर्नलाई काठमाडौँ आउने गाडी र प्लेनहरू हेर्नुहोस् र एयरपोर्टमा बसेका लाएका ताँतीहरूलाई हेर्नुहोस्। म तपाईँले भने जस्तै पैकालाको खोजीमा जुम्ला पनि जाँदछु, गएको छु र पात्रासीको मुनिमा रहेको संसारको सबैभन्दा अग्लो ठाउँमा फल्ने धान फल्ने ठाउँमा पनि गएको छु। कस्तो रमाइलो छ। तपाईँले जुम्लाकै कुरा गर्नुभयो, एउटै गह्रोमा धान पनि फल्छ, एउटै आलीमा स्याउ पनि झुलिराखेको हुन्छ। स्याउलाई चिसो चाहिन्छ, धानलाई गर्मी चाहिन्छ। त्यस्ता अद्भुत नजरिया यो हाम्रो देशमा हेर्न सकिन्छ। सयौँ मान्छेहरू एउटै ठाउँमा बस्न सक्ने ओडारहरू पाउन सक्नुहुन्छ। यस्ता यस्ता किसिमका चिजहरू छ। भाष्यहरू अहिले फेरिएर फेरिने प्रयत्न गरिरहेछन्। हिजोका दिन हामी जुन समाजबाट हुर्क्यौँ, जुन बेलामा म एउटा अत्यन्तै सानो किशोर थिएँ, त्यस बेला के भन्थे भने जसको वन उसको, जसको भैँसी उसको वन, जसको छोरा उसको धन भनेर भन्थे। आज पढ्यो हलो छोड्यो, धेरै पढ्यो, गाउँै थलै छोड्यो, थलो मात्रै छोडेन देशै छोड्यो।
थलो।
अब त देख्दाखेरि बाहिर बस्यो, त्यसपछि यहाँलाई सराप्यो र एउटा आफू फोर्डीमा काम गर्यो। फोर्डी भन्न चाहेको डिफिकल्ट, डिभ्यालुज, अनि यी जो चारवटा चिज छन् होइन, अब अवमूल्यन भएका अलि तल्लो स्तरका अथवा यी कामहरू चाहिँ हामी विदेशमा गएर गर्यो। गाली चाहिँ फेरि निराशा भर्यो र अरू अरू देशका मानिसहरू, विदेशमा गएका मानिसहरू त्यही देशमा आएर त्यो देशलाई उन्नत गरेका छन्। आज चीन समृद्ध भएको भने युरोप र अमेरिकाबाट सिकेको टेक्नोलोजीलाई चीनमा जबकि चिनियाहरूले भित्र्याए। अब हामीहरू कहाँ चाहिँ गएपछि यहाँ बरु चाहिँ दोहोरो नागरिकताको पनि कल्पना चाहिँ गरिन्छ, यहाँको सम्पत्ति बरु उहाँ लिएर जाउँ, उहाँ यहाँ आउन नसक परोस् भन्ने अधिकांशहरूको यो चिजहरू सोचिरहेको बेलामा
समाजमा चाहिँ तपाईँले अन्तर्क्रिया गर्दाखेरि मानिसहरू यसरी छोडेर यसरी गाडीमा हुन्छ, बसमा हुन्छ, हिँडेर हुन्छ, त्यो जुन आफ्नो थाप थलो छोडेर जुन हिँडिरहेका छन् नि, यसको कारण के भेटाउनुहुन्छ?
त्यसलाई के छ भनेदेखि विश्वासको, आशाको, भविष्यको चाहिँ काहीँ समस्या पो छ कि भनेर देख्छौँ। र एउटै उदाहरण मात्रै देऊ न, करोडौँ रुपियाँ खर्च गरेर जङ्गल र मेक्सिको पर्खाल नागेर जहाजमा मर्नै सक्ने अवस्थामा रहेर ट्याङ्करहरूमा लुकेर पनि करोडौँ रुपियाँ खर्च गर्न सक्छ।
नागेर।
त्यसको आधा करोड मात्रै पनि नेपालमा खर्च गरेको भए उसले सम्मानित र खुसीको जिन्दगी बिताउन सक्दथ्यो। यो स्थितिहरू देखिएको छ। त्यसको पछाडि समग्र राज्य व्यवस्थाप्रतिको अविश्वास, आफ्नै कर्मप्रतिको भरोसा नराख्ने र तीव्र महत्त्वाकांक्षा, खुसी बेचेर सुख किन्न सक्ने र नित्य नयाँ हुनुपर्ने, नयाँ नयाँ हुनुपर्ने। त्यसो हुँदाखेरि तुजुकको प्रदर्शन गर्नुपर्ने एउटा मनोविज्ञान जो विकास भएको छ त्यसलाई बजार हाम्रो दिमागमा पस्यो। यसले सबै चिज किन्यो, किन्दा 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 अब त निन्द्रा पनि किन्न थाल्यो। यो किन मजदुरहरू धेरै 8 घन्टा सुत्दछ त भनेपछि यो निन्द्रालाई पनि बजार अहिले अभ्यास के गर्दैछ भने त्यो 3 घन्टा 4 घन्टामा झार्न पाए श्रम पाउन सकिन्छ भन्ने किसिमको चिज। र हिजोका भाष्यहरू चेन्जहरू भए, त्यो भाष्यले हाम्रो दिमागमा जब रजाइ गर्न थाल्यो त्यसपछि हामीहरूमा असन्तुष्टि, जिन्दगीको नयाँ हुने चाहना, असन्तुष्टि र सन्तुष्टिको खोजी। सन्तुष्टिको खोजीले के गर्न थाल्यो भने नित्य नयाँ हुन सक्ने, यहाँबाट भाग्ने, नयाँ ठाउँमा जाने। बसाइँ सराई जुन चलन थियो नि, त्यो बसाइँ सराईको स्वरूपहरू फरक तरिकाले गए। त्यसो हुँदाखेरि स्वर्गको खोजीमा मानिसहरू, स्वर्ग कहाँ छ त भन्दाखेरि यस धरतीका स्वर्गको अर्थ फरक पार्यो। त्यसले गर्दाखेरि युरोप, अमेरिका, जापान, अस्ट्रेलियातिर उसलाई आजको दिनमा तपाईँ म त कफी हाउसमा जब बस्छु, सहरी क्षेत्रमा आउँछु, त्यहाँ टिनेजर युवा युवतीहरूको गफहरू हुन्छ। उनीहरूको गफमा चाहिँ कसरी हामी चाहिँ यो सकिसकेपछि, यो पढाइसकेपछि कहाँ जाने, उनीहरूको शिक्षा, उनीहरूको कोर्स अफ स्टडी नै हेर्नुहोस् न हाम्रा युनिभर्सिटीका। अहिले नैतिक शास्त्र, इतिहास, समाजशास्त्रहरू जस्ता चिजहरू गायब भए। इतिहासको कक्षामा हेर्नुहोस् त प्रोफेसर छन्, विद्यार्थी छैनन्। समाजशास्त्रको विषयमा तपाईँ हेर्नुहोस्, समाजशास्त्र अहिले एनजिओमा काम गर्नको लागि त एन्थ्रोपोलोजी त पढ्ने, तर साँच्ची नै सामाजिक अवस्था के हो त हाम्रो, त्यो विषयमा उ नहुने यी चिजहरू देखियो। यसको अर्थ विश्वासको क्षय र अनि नयाँ चिजको खोजी, नयाँ चिजको खोजी चाहिँ सुखको खोजी।
तर अब यसमा एउटा भरोसा त जगाउनु पर्ने हामीलाई चाहिँ जगाउनु पर्थ्यो नि कसैले, कहीँ त आशाको ज्योति बल्नु पर्थ्यो, यहाँ छ आशा, अथवा यसले गर्ला, अथवा यहाँ हुन्छ।
हजुर हजुर।
के त्यो आशा जगाउने हामीसँग एउटा नायक या संस्था नै नभएको कारणले नै मानिसहरूले एकोहोरिएर यसरी चाहिँ गइरहेका छन्?
पहिलो कुरा त के हो भनेदेखि सबै विषयको केन्द्र भनेको राजनीति हो। राजनीतिको केन्द्र भनेको राजनीतिक पार्टीहरू हुन्, त्यो पार्टीका अगुवा नेताहरू हुन्। उनीहरूसँग आशा लाग्दो किसिमको चरित्र र नैतिक आचरण, उनीहरूले जगाउन सक्ने, उनीहरूले गर्न सक्ने नैतिक अपिल ले चाहिँ के भने आशा लाग्दछ, हँ भाइ मेरो पनि भविष्य छ, मेरा सन्तानका पनि भविष्य छ भनिसकेपछि उनीहरू त्यतापट्टि आशा हुन सक्छन्। यता देख्यो भङ्ग, उता देख्यो च्यातिएको, उता देख्यो फाटेको, सबै देख्दाखेरि न्यायालयको अवस्था, प्रशासनको अवस्था, राजनीतिक पार्टीहरूको अवस्था, राजनीतिक कर्मीहरूलाई चाहिँ राजनीतिक व्यवसायीको रूपमा देख्न सक्नु, जहाँ आशा र विश्वास हुन सक्ने किसिमका पुलिस प्रशासन र न्यायालय हो। हामीले न्यायालय पाउन सक्छौँ भन्ने किसिमको चिज छैन। जोसँग पैसा छैन त्यो न्यायालय र पुलिस प्रशासनमा नगएदेखि हुन्छ भन्ने किसिमको भयो। जहाँ पनि आज पनि बिना पैसाको काम हुन सक्छ, आदर्शको राजनीति हुन सक्दछ, नेताले पनि राजनीतिक चिन्तनको नेतृत्व गर्न सक्छ भने विश्वासको विघटन भएको यो काल हो। त्यसो हुँदाखेरि यहाँ एक आशा लाग्दा किसिमका व्यक्तित्वहरू राजनीतिको शिखरमा रहिदिउन्, उनीहरूबाट अपिल होस् भन्ने किसिम, सार्वजनिक अपिल होस्, त्यसमा चाहिँ अविश्वास र निराशालाई ध्वस्त गर्न सक्ने किसिमको अपिल होस्, हामी यहाँबाट गर्न सक्छौँ, हामीले नै गर्न सक्छौँ भन्ने देख्दाखेरि हो। र चारैतर्फ अहिले देख्दाखेरि त राजनीतिक व्यवस्था नै क्लेप्टोक्रेसीमा पो गएको हो कि कुनै राजनीतिक पार्टी यो त फरक छ कि भन्ने किसिमको देख्न नसक्नु निराशाका कारण हो। त्यसो हुँदाखेरि काहीँ योभन्दा उम्दा थलो छ कि मान्छेको जात त विकल्प खोज्ने जात हो, विकल्प खोजिरहन्छ, उसँग जिज्ञासा छ, नयाँ यहाँबाट त्यहाँ छ, त्यहाँबाट त्यो छ।
हरदम खोजिरहन्छ उसले विकल्प।
कुनै देश यत्रा देश उन्नत भएका छन्, त्यो उन्नत हुनका पछाडि त्यो देशमा के चाहिँ जन्म्या छ? हामी जतिसुकै भनौँ न, अब्राहम लिङ्कन जस्ता को देश भएको कारणले गर्दा, रुजबेल्टहरू जस्ता भएका देश भएको कारणले गर्दाखेरि अमेरिका अमेरिका बनेको छ। अरू संसार नै लुटेर आफ्नो देशलाई ठुलो बनाउने बेलायतहरू त छन्, तर त्यहाँभित्रमा जाँदाखेरि उनीहरूसँग नैतिक आचरणहरू छ, जो एउटा नैतिक आचरणमा अलिकति कमजोर हुने बित्तिकै उसले राजीनामा दिन्छ, एउटा मन्त्रीले दिन्छ। त्यसो हुँदाखेरि राजनीतिक नेताहरू समाजका अगुवा अभिभावक हुन्, मालिक होइनन् भन्ने किसिमको दृष्टान्त संसारमा देखिएको छ। त्यसै त त्यो देश तपाईँ भन्नुहोस् त, एउटा जर्जर र एउटा पाँचवटा देशले टुक्रा टुक्रा गरेको चीनलाई माओले जुन अपिल गरे, एउटा आधुनिक चीनमा फेरे, त्यस्तै तरिकाले त्यत्रो तरिकाले बुढो रुसलाई लेनिनले फेरे। संसारकै यति ठुलो देशहरू, आक्रामक देश शक्तिहरूको बिचमा सानो एउटा देश थियो क्युबा। फिडल क्यास्ट्रोले त्यहाँ अपिल गरे जनताका बिचमा त्यत्रो देशलाई। भनेदेखि नेताहरूसँग सार्वजनिक अपिल गर्न सक्ने एउटा चरित्र हुन्छ, अपिल गर्न सक्ने नैतिक पुँजी हुन्छ। त्यो चिज हामीहरू कहाँ देख्न नसकेर अथवा नभएर
त्यो नैतिक पुँजी भएन भने नेताले गरेको अपिल त कसैले पनि सुन्दैन।
कसैले पनि सुन्दैन। त्यो त विज्ञापन हुन्छ, विज्ञापनलाई सबैले पत्याउँछ भन्ने कुरा होइन, जनताको बिचमा जान्छ। तपाईँ हामी मिडियाकर्मीहरूलाई राम्रै तरिकाले थाहा छ, विज्ञापनको ताकतहरूको विषयमा पनि थाहा छ। त विज्ञापन गरेर मात्रै त्यो विज्ञापनलाई पत्याइँदैन।
हाम्रो नेताहरूमा चाहिँ नैतिक पतन यति धेरै अथवा नैतिक ह्रास यति धेरै किन भयो?
होइन, कस्तो छ भनेदेखि 62-63 को आन्दोलनले एउटा राज्य व्यवस्थाको चरित्र नै फेर्यो, सत्ताको चरित्र फेर्यो। हरेक क्रान्तिले, विद्रोहले, परिवर्तनले, आन्दोलनले एउटा ठुलो महत्त्वाकांक्षा जागृत गरेको हुन्छ र परिवर्तनको ठ्याक्कै पछाडि महत्त्वाकांक्षाको त सबैको जागृत हुन्छ, नेताको, पार्टीको, कार्यकर्ताको, जनताको, सबैको महत्त्वाकांक्षा जागृत हुन्छ। त्यो महत्त्वाकांक्षाको व्यवस्थापन गर्ने साधन र स्रोत र अवस्था रहिरहँदैन। नरहँदाखेरि पनि त्यो धैर्य गर्न सक्ने अपिल दिनको लागि नेताहरू, जसले परिवर्तनका वाहक नेताहरू हुन्छन्, उनीहरूले आफ्नो चरित्रमा दुःख कष्ट खाएर, होचिमिनकै विषयमा भनौँ र एकचोटि म एउटा प्रसङ्ग चिन्छु, होचिमिन भारत आएका रहेछन्। भारत आउँदाखेरि चाहिँ उनले सोधेछन् त्यहाँका नेताहरूलाई, तपाईँ के गर्नुहुन्छ भने, होइन राजनीति गर्छु भनेर भनेछन्। राजनीति होइन कि भन्नुहोस् न भन्नु, तपाईँ के गर्नुहुन्छ भनेर भनेछन्। खेती गर्नुहुन्छ, अन्य प्रोफेसर गर्नुहुन्छ अथवा अन्य चिज गर्नुहुन्छ, के गर्नुहुन्छ? उसले फेरि राजनीति भनेछ। जबसम्म राजनीतिलाई व्यवसाय बनाइन्छ त्यसपछि अपिल गर्न सक्ने क्षमताहरू हुँदैन। त्यो एउटा हरेक चिजसँग हरेक चिजले सिक्नुपर्ने हुन्छ। हामीले अरूसँग के सिक्यौँ त भन्दाखेरि हामीले त्यो सिक्यौँ जो दक्षिण कोरियाका चारवटा राष्ट्रपति जेलमा जानु पर्यो, कोही त आत्महत्या गरे। पेरुको विषयमा तपाईँ जानुहोस्, त्यो कोही मरे, कोही जेलमा रहे। संसारका धेरै जापान जस्ता ठुलो उन्नत देशका पनि प्रधानमन्त्रीहरू उसमा भ्रष्टाचारमा फसे। फ्रान्स जस्ता देशका कार्यकारी प्रमुखहरू पनि भ्रष्टाचारमा फसे। हामी नराम्रा कुरा चाहिँ सिक्यौँ, राम्रा कुरालाई पछ्याएर हाम्रो दायित्व, हामीले एउटा सपना देखाएर आएका थियौँ र एउटा हामीले राज्यको राजनीति सरकार मात्रै फेरेनौँ, राज्य सत्ताका चरित्रै फेर्यौँ भन्ने किसिमका मानिसहरूले त्यो सकारात्मक पक्षको अनुसरण गरेर त्यसलाई आफ्नो जीवनमा प्रयोग गरेको भएदेखि त्यो निराशामा केही कमीहरू हुन सक्दथ्यो।
तर नि सर, जस्तै कोरियाको त दक्षिण कोरियाको त राष्ट्रपति भवनलाई ब्लू हाउस भन्छन् होइन?
दक्षिण कोरिया कुरा गर्दैछु,
अब ब्लू हाउसबाट सिधै जेल गएको देखियो।
हो
हाम्रोमा भ्रष्टाचार गर्ने कुरा त अब एउटा, अब त्यो त नैतिक पतन पनि नहुने भएछ।
होइन, अहिले एउटा आश्चर्यजनक निर्णय सर्वोच्च अदालतले गर्यो। त्यो गर्दाखेरि विश्व हाँसिरहेको छ, समाज हाँसिरहेको छ, निराश जनतालाई अझ पेट्रोल बनेको छ। के विश्वास गर्ने न्यायालयप्रति भन्ने भएको छ। भ्रष्टाचार गर्नु नैतिक पतन भएको रूपमा लिइने छैन।
छैन।
त्यसले के दियो त भनेदेखि भ्रष्टाचार अदालत त के छ भने भ्रष्टाचारको ड्राई क्लिनर्सहरू बन्यो।
त्यसपछि तपाईँ हरेक भ्रष्ट मानिसहरूले पुँजी भयो भनेदेखि इज्जत किन्न सक्दछु, राजनीति किन्न सक्दछु, सत्तामा पुग्न सक्छु, सत्तामा पुगिसकेपछि आफ्ना भएका कुकृत्यहरूलाई मैले पखाल्न सक्छु भन्ने मनोविज्ञान यसबाट सिर्जना भयो। सामाजिक उत्तरदायित्व र सामाजिक अनुशासनमा बस्नु परेन। अब अहिले समाज पनि के भन्छ भने भ्रष्ट भइलाई चाहिँ के भन्ने भयो भनेदेखि पौरखी भन्ने भयो। तपाईँको नैतिकहीन नभइकन यो मान्छे त पौरखी रहेछ, यसले त गर्न सक्यो। जसले विरोध गर्छ यी लाक्षीहरू हुन्, यिनीहरूले आफूले गर्न नसकिसकेपछि यिनीहरू चाहिँ यस्ता किसिमका घटनाको विरोध गर्दछन्। सक्ने भएदेखि गरे हुन्छ नि त भन्ने किसिमको भाष्य परिवर्तन भयो। तपाईँले ऐना जुन जुम्लाको विषयमा उखान राख्नुभयो र त्यसले यथार्थता रह्यो। अब आज चाहिँ के छ भने काठमाडौँ नआउने कमजोर देश, यहाँबाट विदेश जान नसक्ने, युरोप अमेरिका जापान अस्ट्रेलिया जान नसक्ने मान्छे चाहिँ यो अत्यन्तै ठुलो कमजोर, यसको बाबुआमा कमजोर, यसको चाहिँ म चाहिँ हुतिहारा भन्ने किसिमको प्रमाणित भयो। आफूलाई चाहिँ सक्षम दाबी गर्नको लागि पनि यहीँ बस्न चाहने अथवा नैतिक रूपबाट केही गरौँ, मैले गर्नु पर्दछ भनेर सोच्नेहरू पनि अब लाक्षीको आरोपबाट बच्नको लागि भिसा लिनको लागि उनीहरू दूतावासमा जाने अथवा यता नभएपछि पनि यो अब अरब र मलेसियातिर जाने स्थितिमा भयो। किनभने लाक्षी वरपरको मानिसहरूले त के भने तैँले नसक्ने रहेछस् भन्ने किसिमका भाष्यहरू तयार भए। श्रम गर्नु, आफ्नै जमिनमा काम गर्नु, नयाँ उद्यम गर्नुलाई यसलाई पौरखको रूपमा जब लिन नसक्ने किसिमको यो सोची विचारिकन समाजलाई अग्रगमन र आदर्शवादी समाज अथवा यो राम्रो देश बनाउन सक्छन् कि भनेर यसको विरुद्धमा भाष्य तयार गर्ने एउटा किसिमको ठुलो सिन्डिकेट तयार भएको मलाई चाहिँ देख्दछु। हेर्नुहोस्,
यो भनेको त राजनीतिक नेतृत्वको चरम असफलता होइन र?
अब देख्नुहोस् त्यहाँ दुईटा कुराहरू चाहिँ छन्। अहिले सबैभन्दा ठुलो कुरा अहिलेको हेड अफ डिपार्टमेन्टको रूपमा रहनुभएको माओवादी अध्यक्ष प्रचण्ड र अन्य सात दलको विषयमा पहिला कुरा गरेपछि अन्य अरू दलको विषयमा हामी जान सक्छौँ। प्रधानमन्त्री प्रचण्ड एउटा चिजको दबावमा हुनुहुन्छ। त्यो दबाव भनेको चाहिँ के छ भने उहाँको शान्ति प्रक्रिया टुङ्गिएको छैन। सत्य निरूपण आयोगलाई कानुनी रूपमा संवैधानिक रूपबाट लिएर गएर राखेर गइसकेपछि मात्रै द्वन्द्व र शान्ति बिचको जो समस्या जो छ त्यो 10 वर्षे जनयुद्ध र त्यस पछाडि उत्पन्न भएका चिजलाई लिएर जानलाई सकिन्छ भन्ने किसिमको छ। त्यसो हुँदाखेरि उहाँ चाहिँ कस्तै किसिमका शक्तिहरू छन् पनि जति गुमाएर पनि जोसँग पनि सम्झौता गर्नु पर्ने उहाँलाई व्यवस्था छ जस्तो मैले देख्दछु। सात दलको बिचमा पनि मूल तरिकाले दुईटा दल, काङ्ग्रेस र एमाले, यी दुईटै दलले चाहिँ के देखेको छ भने माओवादीलाई मिल्ने नभइकन निल्ने कसरी भन्ने किसिमको उहाँहरूको विषयमा छ। त्यो हुँदाखेरि जतिसुकै पनि गलत काममा चाहिँ उहाँका नामबाट गराएर उहाँलाई सामाजिक रूपमा समाजमा जनताका बिचमा एक्सपोज गर्नुपर्ने स्थिति छ।
भनेको प्रचण्डजीको हातबाट कुकर्म गराउने र पर्दा पछाडिबाट चाहिँ नि प्रहार गर्ने।
हजुर, अरू यो चिज त भएन नि। अब उहाँलाई नै दुईटा कुरा के को लागि त साझाका समाजले भनेको अभियुक्त मैले भनिरहेको छैन, सबैले भनिरहेको अभियुक्तलाई गृहमन्त्री बनाउनु पर्ने बाध्यता छ। उहाँ जेबी अहिले राई, जेबी राई मैले देखिसकेको छु, थाहा भइसकेको छ भनेर भन्नुहुन्छ, ल्याउनलाई ऊ भएको छैन।
जीबी राई।
सहकारीको सहअभियुक्त हो भनेर कानुनले नभने पनि सरकारले नभने पनि जनताको बिचमा त्यही गएको छ। म जहाँ जान्छु त्यही सुन्दछु। उनैलाई बोक्नुपर्ने र उनकै रक्षा गर्नुपर्ने नेकपा एमाले र त्यसका अध्यक्ष ओलीजीलाई के चाहिँ बाध्यता हो? अनि त्यता प्रधानमन्त्री प्रचण्डलाई चाहिँ के त बाध्यता हो? एउटा कुरा उहाँकै नाममा, अनि त्यसलाई कसै गरी सदनबाट खुइल्याउने, नेपाली काङ्ग्रेस खुइल्याउने प्रचण्डले नै बोकिराखेको छ त, केपीजीले नै बोलिराखेको छ त भनेर थपडी बजाउनेको स्थितिमा पर्ने। अनि तपाईँसँग अरू अरू कुरा जाउँ न, तपाईँ हामीका बिचमा धेरै कुरा तपसिलमा गइसके।
भनेपछि सत्ता पक्षमा भएको एमाले र विपक्षमा भएको नेपाली कङ्ग्रेसको यहाँनिर एउटै नीति छ, प्रचण्डजीलाई खुइल्याउने।
एउटै नीति छ खुल्याउने र त्यसलाई व्यवस्था गर्ने। उहाँलाई चाहिँ यो टिआरसी केसलाई चाहिँ हल गर्नलाई अरूसँग सम्झौता गर्नुपर्ने बाध्यता, त्यो बाध्यताको लागि चाहिँ आधार बनाएर चाहिँ जाँदाखेरि अब छ जस्तो तरिकाले अहिले भनौँ गठबन्धन सरकारका समस्या एउटा अचम्म हुँदो रहेछन्। म तपाईँलाई एक दुईवटा उदाहरणको साथमा भन्छु। इजरायलको उदाहरण दिन्छु। इजरायलको सदनको 120 सदस्यीय सदन छ, त्यसमा 61 सदस्यीय सरकार बनाउन चाहिन्छ। इजरायलको गठनदेखि अहिलेसम्म सबै सरकारहरू गठबन्धनकै सरकार हुन्। 11 सदस्यीय एउटा यस्तो पार्टी छ जो कि उग्र यहुदीवादी छ, जसले कि मुसलमान भन्ने शब्द नै यो संसारबाट नाश होस् भन्ने किसिमको चाहन्छ। उसले उसको नभएदेखि सरकार नबन्ने, नेतन्याहु सरकार नबन्ने, उसको दबावमा आइसकेपछि अहिले कतै तेस्रो विश्वयुद्ध त हुँदैन फिलिस्तिनबाट भनेर आइरहेछ र त्यसलाई समर्थन गर्न अमेरिकादेखि लिएर गएर पश्चिमा समाजहरू बाध्य छन् कि अथवा उक्साहट छन्, यसको परिणाम त विश्वले ल्याउन परिरहेछ। त्यस्तै अल्पमतको सरकार आउने बित्तिकै अब भारतमा अहिले आज सम्भवतः लोकसभा अध्यक्षको चुनाव हुँदैछ, त्यसो हुँदा त्यहाँ अल्पमत सरकारका गठबन्धन सरकारका बाध्यता आफ्ना छन्।
चुनाव छ,
सरकार टिकाउनको लागि जोसँग जसका पनि थोरै साना शक्तिको पनि जे माग हुन्छ त्यसलाई पुरा गर्नुपर्ने देखिन्छ। अहिलेकै बेलामा तपाईँ हाम्रै बिचमा भनौँ न, जसपा टुट्यो, अनि रेशम चौधरी पार्टी टुट्यो, आन्तरिक रूपमा टुट्यो भनौँ, टुट्यो।
आन्तरिक रूपमा टुट्यो।
अनि त्यताबाट किन हो कसो हो थाहा छैन। राष्ट्रिय स्वयं के अरे रविजीको पार्टीहरूको बिचका के चिजहरू हुन्, किन उहाँहरूको बाध्यता हो, त्यहाँ पनि त राम्रा राम्रा मान्छेहरू होलान्, स्वर्णिम वाग्लेहरू जस्ता तरिकाका मान्छेहरू पनि छन् जसले कि जनताको विश्वास लिन सक्ने मान्छेले पनि किन समाजले अथवा अरूले औँला देखाइरहेको मान्छेलाई व्यवस्था के हो? अब तपाईँ हामी अलिकति विश्वास गर्छौँ हामी बाहिरबाट यदि कुनै राजनैतिक पार्टीमा एफिलिएसन नभइरहेको छ भने समाज त छ्याङछ्याङतिर वाङवाङती देखिया छ त। हामी उनीहरूकै शासनबाट बाँच्न विवश भएका यो कत्रो पीडादायी समयमा तपाईँ हामी बाँचिरहेका छौँ त। निराशा जो भनिरहेका छौँ नि, समाजमा निराशा आइरहेछ। यस बेलामा समाजशास्त्री के हो सोच्दा हुन्, एन्थ्रोपोलोजिस्टहरू के सोच्दा हुन्, गम्भीर किसिमका राजनीतिक शास्त्रीहरू के सोच्दा हुन् र सबै किसिमका राजनीतिज्ञहरू, राजनीतिमा आएका मान्छे बदमास त छैनन्, तर तिनीहरूले किन नेतृत्व लिन चुकिराखेका होलान्? के एमालेका बिचमा राम्रो शक्ति छैन होला र? के काङ्ग्रेसको बिचमा छैन होला र? यत्रो दुर्दशा देखिरहेको छ। क्रान्तिबाट विद्रोहबाट आएको हजारौँ साथी गुमाएको माओवादीहरू यत्रो निराशा भइरहेको समयमा पनि हेर्न र बुझ्न चाहिरहेको छैन होला र? छ। किन त यसको लागि निराशा विरुद्धको जिहाद छैन चाहिँ उनीहरू अगाडि गइरहेका छैनन्? निराशामा तेल घिउ पेट्रोल छर्नलाई चाहिँ अझ अगाडि गइरहेका छन्। यो एउटा दुर्भाग्यको काल हो।
अहिलेको हाम्रो नेपाली राजनीतिको स्ट्राटेजी, तपाईँको कुरालाई अलिकति सहारा लिएँ मैले, त्यसरी लिँदाखेरि त त्यसो भए अब सिद्धिने पालो त माओवादी केन्द्र र प्रचण्डजीको भन्ने अर्थ पो आयो त।
होइन, अब दुईटा कुरा, उहाँ अहिले जद्दोजहाद गर्दै हुनुहुन्छ प्रचण्ड कमरेड, उहाँ आफ्नै राजनीति आफ्नै अब खुम्चिँदै गएको पार्टीको अन्तर्विरोधलाई पनि हल गर्न सकिराख्नु भएको छैन। उहाँहरू छिटै चाहिँ अब मेरो सूचनाबाट, मेरो चाहिँ अध्ययनबाट चाहिँ भन्दाखेरि आफैबाट विभाजित भएको विप्लवजीलाई चाहिँ उहाँ पार्टीमा ल्याउँदै हुनुहुन्छ। यो सायद मलाई लाग्छ यो एकाध महिनामा, एकाध महिना पनि लाग्दैन होला एकता गर्नलाई। काहीँ निराश भएको र आत्मबल खुम्चिरहेको पार्टीमा आत्मबल भर्न सकिन्छ कि भन्ने किसिमको छ। अर्कातर्फ पार्टीभित्रको जबरजस्ती किसिमको अन्तर्विरोधलाई उहाँहरूले झेलिराख्नु भएको छ। पार्टी सानो भएपछि अन्तर्विरोध सकिँदो रहेछ। तपाईँको सानो पार्टीहरू पनि, सत्तामा नभएका पार्टीहरू पनि विभिन्न नाराबाट अन्तर्विरोध भएको त तपाईँ देखिन्छ नि, होइन?
हो,
नेतृत्वमा पुग्न र लाई पहिलो नेतृत्वलाई ध्वस्त गर्नुपर्ने बाध्यताहरू देखिन्छ। त्यो सबैका बिचमा प्रचण्डका सामनेमा अहिले आएको मूल चुनौती चाहिँ मैले फेरि दोहोऱ्याउँदाखेरि र उहाँको पनि सायद सम्भवतः केन्द्रीकृत धारणा त्यो चाहिँ चिज हुनुहुन्छ, सत्य निरूपण आयोगलाई चाहिँ त्यसलाई समस्या समाधान गर्ने,
उहाँ टुङ्ग्याउन चाहनुहुन्छ, तर त्यो टुङ्ग्याउनको लागि काङ्ग्रेस पनि मिल्नु पर्यो, एमाले पनि सहमत हुनु पर्यो।
त्यसलाई अरू टङ्ग्याउन चाहन्छन्, उहाँ टुङ्ग्याउन चाहनुहुन्छ।
टुङ्ग्याउन चाहनुहुन्छ।
यसैको बिचमा उहाँ चाहिँ चुनौतीको खेलमा खेल्नुहुन्छ।
तर प्रचण्डजीको बेस यस्तो कमजोर छ कि अब सिट सङ्ख्या सानो छ, 32 मात्रै छ, ठुला ठुला जायन्ट पार्टीहरू बाहिर छन्, एउटा जायन्ट पार्टीले सपोर्ट गरेको छ, तर उसको सपोर्ट कुन प्रकारको छ भने अहिलेकै बजेटमा पनि अब यो प्रचण्डजीको बजेट हो कि माओवादीको हो कि अर्थमन्त्रीको हो कि हामीलाई थाहा छैन भनेर ओलीजी बोल्नुहुन्छ भन्दाखेरि उहाँ एक किसिमले भन्दा हेल्पलेस जस्तो देखिन्छ नि त, होइन?
होइन, यहाँ कस्तो छ भनेदेखि यहाँ यो हाम्रो सामाजिक मनोविज्ञान नै जित्नेको उत्तराधिकारी र समर्थक सन्तान सबै हुन्छन्, हार्नेको आफन्त नातेदार 13 पुस्ते पनि कोही पनि देखिँदैनन्। ओह्रालो लागेको शक्तिहरू अथवा कमजोर शक्तिलाई हेप्ने भने नै शक्तिहरूको बिचमा छ। ओलीजी र काङ्ग्रेसको बिचमा प्रचण्डजीलाई त्यो हिजोको तुस विद्रोहकालीन तुसहरू मेटिएको छ जस्तो लागेन मलाई, होइन? शान्ति सम्झौता त भयो, नयाँ अभ्यास पनि भयो, प्रधानमन्त्रीहरू पनि स्वीकारियो, पार्टी एकताहरू पनि भए र पार्टी संयुक्त सरकारहरू पनि बने, तर सात दलबाट आएको ठुलो शक्ति चाहिँ का ठुला दल नेपाली काङ्ग्रेस र
एमाले
एमाले विद्रोहबाट आएको शक्तिलाई सहकार्य गर्ने र सहमतिको आधारमा लिएर जाने, विन विनको सिद्धान्तमा जाने भन्दा नि कसरी पचाइदिने, अब मिल्ने भन्दा निल्ने कसरी त अहिले पनि आग्रह र तुस चाहिँ मौलाइरहेको देख्दछु। त्यसलाई उहाँ छिचोलेर जान सक्ने अङ्कगणितीय संसदीय अङ्कगणितले पनि पुगेको छैन।
यो कन्डिसनमा चाहिँ तपाईँको प्रचण्डजीलाई सुझाव चाहिँ के हो?
सुझावलाई के छ भनेदेखि विश्वासको पुनरार्जन गर्नलाई उहाँमाथि उठ्न सक्ने औँलाहरू जे जे ठाउँबाट छन्, त्यसका धेरै औँलाहरू छन् उहाँमाथि उठ्न सक्ने औँला, ती औँलालाई भाँचिदिनु पर्ने पहिलो काम हुनसक्छ। दोस्रो कुरा, तेस्रो कुरा, यदि माओवादी सम्पूर्ण समूहले यदि टिआरसीलाई समाधान गर्न सकिएन भने चिहानमा पुरिएका आफन्तहरू, योद्धाहरू, सहयोद्धाहरूलाई पनि उठाएर चोक बजारमा लिएर गएर फाँसी दिइनेछ। त्यसले गर्दाखेरि यो समस्या माओवादी समस्या भन्ने बित्तिकै प्रचण्डलाई मात्रै भनिएको छ, त्यो मात्रै होइन, समग्र माओवादीलाई हो। एकातर्फ सात दलको बिचमा जुन सहमतीय यात्रा सुरुवात भएको थियो, 12 बुँदे सहमतीय यात्रा सुरुवात भएको थियो, त्यो हाम्रो र एकजना दुईजनाको प्रचण्डको र मेरो मात्रै नभइकन समग्र देशले नयाँ चिजहरू गरेको थियो भनेर अन्य शक्तिहरूसँग विश्वास लिनुपर्ने आवश्यकता र विश्वासका बाधक पक्षहरू के के छन् त्यसलाई निर्मूल पार्नुपर्ने उहाँको चाहिँ भूमिका हुनुपर्ला।
अहिले हेर्दाखेरि चाहिँ के देखिन थाल्यो, अचेल बोल्न पनि थालेको सुनिन्छ एमालेको पक्षबाट, कङ्ग्रेसको पक्षबाट होइन, सानो सिट सङ्ख्याको भएर पनि प्रचण्डजी प्रधानमन्त्री हुनुभयो र उहाँले पटक पटक हामीलाई धोका दिनुभयो, अब होइन उहाँलाई छोडिदिउँ हामी मिलौँ भनेर। तपाईँले अहिले जुन एउटा वाक्य बोल्नुभयो नि, मिल्ने होइन निल्ने, यो नीतिमा एमाले र कङ्ग्रेस पुगेको देखिन्छ माओवादी केन्द्रको हकमा भनेर। अब उहाँहरू मिलेर सरकार निर्माण गर्नुभयो भने स्वाभाविक छ प्रचण्डजीहरू त्यसपछि बाहिर हुनेछ, त्यसपछि टिआरसीको मुद्दा ओझेलमा पर्नेछन्, प्रचण्डजी र उहाँको पार्टी कमजोर हुनेछन्, त झन् कर्नरतर्फ पर्दै जाने स्थिति पो बन्नेछ त प्रचण्डजीको त्यसपछि है।
होइन, त्यो प्रचण्डजीको मात्रै होइन, वर्ग सङ्घर्ष भन्ने एउटा छ कम्युनिस्ट आन्दोलनमा एउटा म्याथोलोजी छ, त्यो अत्यन्तै निर्मम हुन्छ। त्यसले देख्दाखेरि समयका साथमा सहमति अभ्यासहरू त हुन्छन्, सहमति भनेका समय घर्काउन र आफ्नो शक्तिलाई आर्जन गर्नलाई मात्रै गरिएका चिजहरू हुन्छन्। त्यसो हुँदाखेरि उहाँले पनि नबुझेको चिज त होइन, यो चिज हुन सक्छ, त्यो हुनलाई कुनै गाह्रो त पर्दैन। तर के छ भने मैले आफूले देखेको चाहिँ 2056 सालदेखि अहिलेसम्म आन्दोलनको केन्द्रमा प्रचण्ड हुनुहुन्छ, जो सत्तामा हुँदाखेरि पनि नहुँदाखेरि पनि। तर भित्रका महत्त्वाकांक्षालाई उहाँले व्यवस्थापन गर्न चुक्नुभयो। त्यो चुक्नुको पछाडि कति उहाँ आफै आफ्नो भूमिकाले कमजोरी हुनुहुन्छ, कति उहाँका सहकर्मी साथीहरूलाई लिएर जानमा चुक्नुभयो, त्यो त उहाँले विश्लेषण गर्ने हो। जनयुद्ध आफै पनि यत्रो निर्मम तरिकाले 10 वर्षै जनयुद्ध भयो, समीक्षा नभइकन पार्टीहरू फुट्दै गए।
होइन? तर अब जस्तो कि बाबुरामजी, किरणजी, विप्लवजीहरू जुन अलगिनु हो, त्यसको पछाडिको कारक पक्ष के हो, मूल कारक पक्ष के हो, के कतै त ऊ होइन भनेपछि छ। मैले त अझ पनि के सोच्छु भने केही प्रचण्ड, बाबुराम या त वैद्यजीहरू लगायतको लागि चाहिँ के सोध्छु भने मैले एउटा बेलायतको एउटा दृष्टान्त चाहिँ मैले सुझावको रूपमा राख्न सक्छु। जब बेलायतमा टोरी पार्टीले चाहिँ जित्दै गयो, लेबरले सत्ता हत्याउन सकेन, सत्तामा पुग्न सकेन, त्यसपछि बुढा नेताहरू आपसमा लडाइँ लडिरहन्थे। त्यसपछि उनीहरूले के भनेछन् भने एक दिन अब हामीले नेतृत्व टोरी के लेबरको गर्न सक्दैनौँ, लेबरको नेतृत्व गर्न नसक्ने भएपछि अब तेस्रो नेता खोज्नु पर्यो जो कि हामी सबैको विश्वासको होस्, जसले कि नयाँ नेतृत्वको विकास होस् भनेपछि उनीहरूले एउटा नेतृत्वलाई चाहिँ खोजेछन् जो कि हिप्पी तरिकाले कपाल पालिरहेको, ह्याङले पाइन्टहरू लगाएको, गिटार बजाएको एकजना मान्छेलाई भेटे। उनीहरूले भने कि आएर हामीलाई नेतृत्व गर्नु पर्यो भनेपछि त्यो त आश्चर्यचकित पर्यो होइन। पछाडि तिमीले नेतृत्व गर्न सक्छौ, हामी असल सल्लाहकार बन्न सक्छौँ, तिम्रो गार्जेन बन्न सक्छौँ, लिएर जाऊ भनेपछि हो भनेर उसले स्वीकार गर्यो। त्यो थियो टोनी ब्लेयर।
Tony Blair.
त्यसपछि पहिलो काम के गरे भनेदेखि उनीहरूले त्यो कपाल काट्न लगाए। त्यसपछि यो अङ्ग्रेजको जस्तो तरिकाले सुट लगाउन लगाए, उसलाई चाहिँ कोच गर्न लगाए, राजनैतिक रूपमा आन्तरिक र विदेश नीतिको कोच गर्न लगाए। कुनै बेला विश्वको साम्राज्य बनेको महान ब्रिटिस इम्पायर हो, त्यसको विषयमा कसरी नेतृत्व गर्न भनेर बताए। त्यस पछाडि लेबरले टोरीलाई हराउँदै हराउँदै गएपछि ब्लेयर पछाडि पनि लेबरहरू आउँदै गए। अब कतिपय अवस्थामा बुढा नेताहरू, चाहे यो काङ्ग्रेसमा पनि लागु हुन्छ, त्यो एमालेमा पनि लागु हुन्छ, विशेष गरेर अझ माओवादीमा त झन् लागु हुन्छ, उनीहरूले ब्लेयर खोज्नुपर्छ, तेस्रो जेनेरेसन खोज्नु पर्दछ, नयाँ उत्साह, जागर, जोस, कल्पना, रोड मनोविज्ञान, रोड म्याप बनाएको एउटा नयाँ किसिमको भिजनको आउनुपर्छ। बुढा पुरानाले आफ्ना ज्ञान अनुभवहरूलाई सेयरिङ गर्नु, समृद्ध गर्नुपर्छ। युवाहरूलाई आत्मविश्वास दिन र निराशा चिर्नलाई नयाँ मान्छे आउनु पर्दछ, भिजनयुक्त। तर पनि नयाँ त मान्छे त आए त, यहाँ आएर पनि उनीहरूले त गर्न सकेनन्,
मतलब बुढा पुरानो नेताहरूले म मात्रै, मैले मात्रै, म भएन भने हुँदैन भन्ने यो भ्रमबाट चाहिँ अब मुक्त हुनु पर्यो।
होइन न। अनि समस्या के छ भने कम्युनिस्ट पार्टीमा चाहिँ, विश्व कम्युनिस्ट पार्टी, मैले एउटा किताब लेख्दैछु, म हेर्दै पनि छु, हेर्दै जाँदाखेरि चाहिँ के भनेदेखि मृत्यु नभइकन नेतृत्व नछोड्ने कम्युनिस्टहरूमा समस्याहरू छ, देखाएको छु मैले। र अनि त्यो तपाईँले धेरै देशमा देख्न सक्नुहुन्छ, कोही यस्तो देखिया छैन कि आफू सल्लाहकार बनेर पार्टीको बिचमा सल्लाहकार बनेर चाहिँ नेतृत्व, नयाँ नेतृत्व ल्याउन सकेको छैन। भारतीय कम्युनिस्ट पार्टीकोले त हामीलाई त धेरै किसिमको असर पार्छ, उसका उदाहरणहरू हामी लिन्छौँ। हाम्रो कम्युनिस्ट पार्टी गठन गर्न पनि भारतीय कम्युनिस्ट पार्टीहरूको ठुलो भूमिका थियो। त्यहाँ एकचोटि भारतीय सत्ताको प्रधानमन्त्रीको दावा गरिसकेको र सबैले पठाइसकेको ज्योति बसुलाई थियो, तर पार्टीभित्रको अन्तर्विरोधले उनलाई तल झारियो। सोमनाथ चटर्जीलाई चाहिँ तिमी चाहिँ ऊ सभामुखबाट राजीनामा देऊ भनेर पार्टीले भन्यो, त्यस बेला दिएनन्। आजको दिनमा कति सिट छ थाहा छ? यो अहिलेको चुनावको बेलामा सायद सम्पूर्ण कम्युनिस्टहरू गर्दाखेरि, वामपन्थीहरू गर्दाखेरि 7 सिट छ। त्यो पनि बङ्गालमा 34 वर्ष राज्य गरेको देशमा एउटा सिट छैन।
यो कुरा त, त्यो कुरा त नेपालको कम्युनिस्ट नेताहरूले, पार्टीहरूले एउटा पाठको रूपमा
पाठको रूपमा सिक्नुपर्छ। त्यो
प्रचण्डजी कुनै काउन्टर स्ट्राटेजी बनाइरहेको तपाईँलाई लाग्छ?
हरेक नेताहरूले यदि काउन्टर स्ट्राटेजी बनाएनन् भने आफ्नो सुरक्षा हुँदैन। सुरक्षा हुनलाई पहिलो कुरा आक्रमण गर्नुपर्छ। अझ उहाँ युद्ध र शान्तिको एउटा चतुर नेता भएको नाताबाट हरेक बेलामा चाहिँ काउन्टर नीति नै कुन बेला कुन चाहिँ तुरुप अगाडि सार्ने भन्ने किसिमको नीति त बनाइरहेको हुन्छ र मलाई लाग्छ बनाइराख्नु भयो होला।
यो साता मात्रै उहाँले यो जादुवाला नम्बर छ मसँग भनेर उहाँले आफूलाई जादुगरको रूपमा जुन प्रस्तुत गर्नुभयो नि, उहाँको काउन्टर स्ट्राटेजी यसैले मान्न सकिन्छ?
खै त्यो त कम्युनिस्टहरूले पनि मान्दैनन्। उहाँले कसरी चाहिँ के भन्नुभयो, सम्भवतः मनोवैज्ञानिक दबाब अरूलाई दिनको लागि पनि भन्नुभएको होला। त्यसपछि यहाँ त के भने एकदेखि अर्को डराउने, काङ्ग्रेसदेखि एमाले डराउने, एमालेदेखि काङ्ग्रेस डराउने, अथवा अरू अरू तरिकाले देखाउने, देखाउँदाखेरि हुनै नै हो केही चाहिँ चमत्कार अरूले गरिहाल्ला कि भनेर मनोआतङ्कमा रहने समूहको लागि आफ्नो बसमा ल्याउनुलाई त्यस्तो राखेको हुनसक्छ।
प्रचण्डजीबाट बिस्तारै पावर चाहिँ लुज हुँदै गइरहेको, अघि तपाईँले सुसुक्क त्यो सन्दर्भ एउटा उठाउनु भएको थियो, पर्दा पछाडिबाट भूमिका अर्कैले खेल्ने, बदनामीको दाग प्रचण्डजीको निधारमा लागिरहने। जस्तै भारत भ्रमणमा जाँदै हुनुहुन्थ्यो, 13 देशका राजदूतहरू उहाँले आफ्नै करकमलबाट निकाल्नुभयो र त्यसमध्ये भारतकै राजदूत पनि हुनुहुन्थ्यो। यस्तो काम त उहाँले जानी जानी नगर्नुपर्ने
होइन, तपाईँलाई यो प्रसङ्ग हामीले पहिला भनिसक्यौँ। उहाँका निर्णय गर्ने अधिकार आफूलाई र निर्णय अधिकारी अरू भनेर लिएर जाने फ्याक्टरहरू र एक्टरहरू नेपालमा सक्रिय छन्। दोष उहाँले बोक्नुपर्ने र श्रेय अरूले लिन सक्ने चिजहरू अरू छन्, त्यो भनेर त मैले पहिला पनि राखिसकेँ तपाईँसँग।
भनेपछि उहाँले अझै अपजसहरू बोक्नुपर्ने हुनसक्छ।
होइन, उहाँलाई साँच्ची नै भनेदेखि उहाँलाई दबाब टिआरसीको मात्रै छ होइन। टिआरसी जानलाई सत्ता बचाउनुपर्छ र सत्ता बचाउनको लागि उहाँले ललिता निवासलाई तल लिएर जानु पर्यो, सुन केसलाई तल लिएर जानु पर्यो, यो गिरिबन्धु टी स्टेटलाई तल लिएर जानु पर्यो। ती पुराना पुराना केस त वाइट बडी केसहरूदेखि लिएर गएर अरू अहिले आएका छन्, जुन देशको मुख्य सचिव नै मान्छे भनेदेखि अख्तियारले कारवाही गर्नु परिराखेको छ। यस्तो अवस्थामा जाँदाखेरि चारैतर्फबाट उहाँ असहायता देख्नुभएको गिरिबन्धु टी स्टेटमै छ। गिरिबन्धु टी स्टेटको विषयमा अरू सशक्त तरिकाले भूमिका खेल्ने बित्तिकै उहाँ केही दिन पनि टिक्न सक्नु हुँदैन भनेर उहाँलाई थाहा छ। सहकारीको विषयमा सशक्त तरिकाले आफूले केही भूमिका निर्वाह गर्ने बित्तिकै सत्ता ढल्छ भन्ने किसिमको छ। त्यसो भनेदेखि दोष र अपराधको पनि जिम्मेवारी लिनुपर्ने, उहाँ कति चोखो हुनुहुन्छ त्यो विषयमा मैले कुरा गर्दै छैन फेरि, तर अरूको अपराधको पनि तपाईँ साथमा लिएर जान सक्नुहुन्छ भने निराशाका कारणहरू तपाईँले पहिल्यै सुरुवातमा गर्नुभएको छ नि, यहाँबाट अदालतले, अख्तियारले, पुलिसले र समाजले, राजनीतिक सम्पूर्ण निकायहरूले चाहिँ के भने अपराधको ड्राई क्लिनर्स बन्न सक्नुपर्छ भने मैले कहाँबाट चाहिँ आशा कहाँबाट किनेर लिएर जाउँ, कुन पसल छ जहाँबाट आशा किन्न पाइन्छ भन्ने किसिमको छ।
हो, एक्ज्याक्टली। आशा पाइन्छ,
तर के छ भने यस्ता बेलामा पोलिटिकल भ्याकम हुन्छ। यस्तो बेलामा भ्याकम भनेको संसारमा कहीँ पनि हुँदैन। भ्याकमलाई पुरा गर्नलाई हावाहुरी आइपुग्छ। त्यो हावाहुरी सकारात्मक पनि हुनसक्छ, नकारात्मक पनि हुन सक्दछ र त्यो खरे हुन्छ।
नकारात्मक पनि हुनसक्छ,
त्यो भ्याकम भनेको खरे हुन्छ। खरेको नियतिता गएर या त सुक्नुहुन्छ या त नदीमा मिल्नुहुन्छ। तर जबसम्म खरे बग्छ नि त्यसले त उधम मचाइसकेको हुन्छ, तहस नगरेको हुन्छ।
तहस नहस।
त्यसो हुँदाखेरि
अहिलेको जुन यो निराशा र चाहिँ यो फ्रस्ट्रेसन, निराशा र चाहिँ नेगेटिभिटी जुन दुइटै छ नि, फ्रस्ट्रेसन र नेगेटिभिटी, यसले यो सङ्केत गरिराखेको छ नि होइन? र यहाँ एउटा चाहिँ नि एउटा यस्तो खालको वातावरण बन्दैछ, मतलब एउटा दुर्घटना हुन त दुर्घटना नापेर जाँचेर ट्याक्क यस्तो हुन्छ भन्ने कुरा त होइन, दुर्घटना त अचानक आफसे आफ हुने कुरा हो
घोषणा नगरिकन आउने चिजकै नाम हो दुर्घटना,
दुर्घटना है। तर वातावरण र पृष्ठभूमि बनेको यसो हेर्दाखेरि त नेपालमा एउटा राजनीतिक दुर्घटनाको माहौल पृष्ठभूमि तयार हुँदैछ जस्तो त देखिँदैन र।
त्यो देखिन्छ। त्यसमा हाम्रो एउटा काम चाहिँ हाम्रो भू राजनीतिले धेरै निर्णय गर्छ, हाम्रो मात्रै देशको बिचले मात्रै हुँदैन। र भुमरी यहाँलाई होइन भनिहालेँ, भुमरी कहिले पनि रहन सक्दैन। त्यसो हुँदाखेरि सद्बुद्धि छ भनेदेखि नेताहरूले जस्तो तरिकाले टोनी ब्लेयरको खोजीहरू छ नि, त्यस्तो तरिकाले गरेर निराश भएको जनमतलाई ल्याउन सक्ने र दाग नभएको यो मान्छे त मेरो नायक हुन सक्छ है भनेर मनसा वचना कर्मणा तरिकाले स्वीकार गर्न सक्ने नेतृत्व पार्टीभित्रैबाट, समाजबाट, देशबाट निकाल्न सक्दाखेरि यस्ता दुर्घटनाहरू टर्छन् र टर्न छाती ठुलो हुनु पर्यो नेतृत्वहरू।
त्यसो गर्नको लागि छाती ठुलो हुनु पर्यो।
तर एउटा के छ भने जस्तो पकेटको पैसा दिमागमा गयो भने मान्छे बौलाउँछ, नेतृत्व के सोध्दैन भने रूप, धन र शक्ति भनेको यति चञ्चल हुन्छ, त्यसलाई घोडा सधैँ चढिरहन सकिँदैन। सिकन्दर ध्वस्त भए, राजा महेन्द्र ज्यादै चतुर राजा हुन्, अन्यत्रलाई विरोधीहरूलाई तोड्न, अन्तर्राष्ट्रिय कूटनीति मिलाउन, सबै चिज गर्नलाई सफल भए, उनी पनि मर्नु पर्यो। अब हामीहरूले देखेका छौँ, देश विदेशका हामीले धेरै घटनाहरू देखेका छौँ। संसार आफ्नो हुकुममा चलाउने मुसोलिनी र हिटलरहरूको ध्वस्त भएको समय हो। त्यसो हुँदाखेरि शक्तिका नेतृत्वहरूले इतिहास पढ्नु पर्दछ।
यो रूप, यो यौवन, यो शक्ति कहिले पनि तपाईँको हातमा।
कहिले पनि अनि भोग पनि हुन्छ, रूपको भोग, शक्तिको भोग, धनको भोग, जमिनको भोग, अत्तेरी यस्तो हुन्छ। त्यो भोगलाई नियन्त्रण गर्ने सचेत चेतना हुन्छ।
यो यति कुरा हाम्रो नेतृत्वले किन पढ्दैनन् या पढेर पनि किन अनुभूत गर्दैनन्?
होइन होइन, स्वार्थ जो छ नि, को कल्पना जो छ, ज्ञान चेतनामाथि स्वार्थ चेतनाले जब हाबी हुन थाल्दछ त्यस्ता बेलामा यो बिर्सिन्छन्। अनि अर्को कुरा समस्या छ, त्यो कुरा के हो भने यदि शक्तिमा रहेन भनेदेखि आफ्ना हिजोका कुकृत्यहरू सबै एक्सपोज भएर ती सधैँ त न्यायालय यस्तै तरिकाको त हुँदैन, सधैँ जनताहरू त्यस्तै मौन मात्रै हुँदैनन्, सधैँ पार्लियामेन्ट सधैँ भ्रष्टहरूको मात्रै हुँदैन, सधैँ पार्लियामेन्ट राजनीतिक व्यवसायीहरूको मात्रै हुँदैन। त्यस बेला म आफै त कतै फस्दिनँ भन्ने तरिकाले डर चाहिँ यस्तो छ।
डर
त्यसो हुँदाखेरि देउबाजी कहिले पनि अध्यक्ष छोड्न चाहनुहुन्न, हुकुमी तन्त्रबाट केपीजी अलग हुन सक्नुहुन्न। चाहे उपेन्द्र यादवजी आफ्नो पार्टीको चोइटिँदाखेरि पनि अध्यक्षबाट ऊ हुन सक्नुहुन्न। कसै गरी पनि ती सानो पार्टी हो नि त, रेशम श्रीमान र श्रीमतीकै बिचमा झगडा हुन्छ। त्यो भने शक्तिमा हट्ने बित्तिकै असुरक्षा, डर, र कसैले पुछ्दैन कि, कसैले वास्ता गर्दैन कि हिजोका दिनमा भएका कुकृत्यहरू सार्वजनिक भएर म फेरि दक्षिण त्यो ब्लू हाउसको विषयमा कुरा गर्नुभयो नि, त्यताबाट सिधै जेलमा जाने अथवा गिरफ्तार गर्न आएको थाहा पाउने बित्तिकै आफैलाई गोली चलाउने राष्ट्रपति हुनुपर्ने अवस्था त हुँदैन कतै भन्ने आतङ्कले मान्छेहरू यो कुरा जानेर पनि जानेको जस्तो देखाउन सक्दैनन्।
हो। यहाँनिर एउटा सानो प्रसङ्गमा चर्चा गरेर म टुङ्ग्याउन चाहेँ। हामीले चाहिँ यो अलिकति निराशालाई आशामा जगाउनको लागि, नकारात्मकतालाई सकारात्मकतामा ल्याउनको लागि त्यो बुढो पुरानो पुस्ता नेता र खोजेर ल्याऊ त्यस्ता मानिसहरू जसले आशा जगाउन सक्छ, वातावरण सहज बन्छ है, यहाँले जुन आग्रह गर्नुभयो। एउटा वातावरण पनि बन्यो नि अस्तिको चुनावमा, रविजीहरूको पार्टी आयो, 21 सिट आयो, अहिले गृहमन्त्री हुनुहुन्छ आदि इत्यादि। पब्लिकले त खोजेकै हो नि, यी पुरानाहरूबाट सम्भव छैन, नयाँ यिनीहरूबाट हुन्छ, यी यस्ता मानिसहरू चाहिन्छ राजनीतिमा। त्योबाट पनि त फेरि धेरै ठुलो आशा गर्न सक्ने स्थिति त बनेन त।
होइन, उहाँहरूको होइन, यहाँ केही नयाँ आएका शक्तिहरूभन्दा अगाडि ठुला राजनीतिक चतुरे र राजनीतिक व्यवसायीहरू रहेका थिए, जसले कि राजनीतिलाई त सहज, बिना त्याग, ज्यादा मूल्य, बिना मूल्य, बिना सिद्धान्त, बिना भूमिका, बिना आदर्श पनि जनताको फ्रस्ट्रेसनलाई आवेगमा फेरेर आफूप्रतिको समर्थन लिन सकिन्छ भन्ने किसिमको मनोविज्ञान तयार भयो, जसका परिणामहरू नयाँ शक्ति थिएनन्, जो नयाँ शक्ति बनेर आए अधिकांश भने केही छन् है फेरि। अनि तिनीहरूमा कस्तो रह्यो भने ती नयाँ शक्ति नभइकन पुरानै चेतनाका साथमा राजनीतिक व्यवसायीहरू थिए। लाग्दाखेरि यदि भएपछि आफूलाई त प्रमाणित गर्नलाई त्यागको परिणाम गरेर रविजीहरूले अरू आफूभित्रका, जबकि आफूमाथि क्वेसनहरू उठिसकेपछि आफूभित्रका अरू मानिसहरूलाई अगाडि ल्याउनु पर्ने हुन्थ्यो नि त। त्यहाँ आफू त गार्जेन बनेर त जान सकिन्थ्यो नि, पार्टीको कमान्डमा राखेर आफूले त अरू मान्छेहरूलाई योग्य र दक्ष मान्छेहरूलाई लिएर जान सकिन्थ्यो नि, सकेन। उहाँलाई त दुई तिनवटा किसिमको आरोप लाग्यो, ढाकारामको आरोप लाग्यो,
ढाका कुमार
ढाका कुमारको आरोप लाग्यो, त्यसपछि अहिले के अरे सहकारीको आरोप लाग्यो र पासपोर्टको आरोप लाग्यो।
सहकारीको लाग्यो, पासपोर्टको छ।
अब यी अरूको आरोप लाग्दा लाग्दै अझ सोसल मिडियामा गम्भीर किसिमका लेखकहरूको मैले स्ट्याटस हेरेर लगाएको छु, राजदूतलाई आफ्नो सिफारिस किन गर्न सक्नु भएको छैन, ढाका कुमार खोज्दै हुनुहुन्छ भनेर सम्म आरोप लाग्यो। हो होइन थाहा छैन, म आरोप लाउँदै छैन। जब आरोप लाग्छ भने पार्टीको त गार्जेनसिप बनेर उहाँले भूमिका खेल्न सक्नुहुन्थ्यो नि, आफै किन जानुपर्छ? तर उहाँहरू लगायत अरू नेताहरू जस्तै तरिकाले उहाँ पनि आतंकित के हुन्छ, म सत्ताबाट छुट्ने बित्तिकै कतै ममाथि लागेका आरोपहरूले कानुनी रूप त कतै लिने होइनन्। आज त सत्ताको डर देखाएर संयुक्त सरकारमा टिकिरहनु भएको छ, के त्यो सधैँ टिकिरहन सकिन्छ? राष्ट्रिय दायित्वको विषयमा जब एमाले, काङ्ग्रेस र माओवादीले सोच्न थाले भनेदेखि उहाँ चाहिँ त्यसरी टिक्न सक्नुहुन्छ? प्रश्न। अब आज रविको माथि लागेका आरोप सत्य हुन् भने, मैले सत्य हो कि होइन म न्यायालय होइन, तर हुन् भने जनता त हो भन्छ है फेरि। अब त्यसका त दोषीहरू सहपार्टनरहरू, पहिलो सहपार्टनर एमाले हो, दोस्रो सहपार्टनर माओवादी हो, तेस्रो सहपार्टनर अथवा सदनको प्रमुख प्रतिपक्षी काङ्ग्रेस हो। उनीहरूले देशलाई प्रमुख र राजनीतिलाई प्रमुख, परिवर्तनलाई प्रमुख, 62 63 पछाडिको परिवर्तनलाई नै केन्द्रबिन्दु राखेर जान सक्दैनथे, पर्थ्यो। त्यसो हुँदाखेरि दोषका सिन्डिकेट जो तयार भएको छ त्यसले नयाँ शक्ति खोजिरहेको छ। रियल आन्दोलनबाट, सडकबाट तेस्रो निराशालाई चिर्न सक्ने शक्ति आउँदछ। त्यसको लागि मूल भूमिका निर्वाह गर्ने मिडिया, बुद्धिजीवी, समाजशास्त्री, इतिहासशास्त्री, राजनीतिशास्त्रीहरूको मुख्य कामहरू हुन्छ।
निराश हुने कुरा होइन, पानीले बाटो आफै लिन्छ,
लिन्छ।
तपाईँले रोकेर बाँध त फुट्छ नि,
रोक्न सक्नुहुन्न, फुट्छ। यो निराशा अल्पकालीन हो, अल्पकालीन हो।
अल्पकालीन हो,
त्यसलाई आशामा फेर्न सक्ने हाम्रै शक्ति छ र हुन्छ, हुनुपर्छ।
तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले नरेन्द्र जङ पिटरसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
यही पहिचान यो देशको, यही आयाम यो राष्ट्रको, संवाहक हो यो शान्तिको, चिनारी हो यो नेपालीको, पाइला उन्नतिको, गर्व यो देशको, गौरव नेपालीको, प्रतीक यो शान्तिको।
नेपाल वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
जहाँ सपना छन् त्यही भरोसा, भरोसा छ हाम्रो हुन्छन् अवश्य पुरा। जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा, जोड्दै मनको तार, जोड्दै मनको तार।
छिटो भनेकै वर्ल्ड लिङ्क।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
स्वर अन्तर्मनको आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ। स्वर।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ।
आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।